पहिला क्लियर गर त।
अब प्रसाद ग्रहण गरिसक्नु भएको छ भने भएको हुँदा कृपया गर्बुजा चेलीबेटीहरू आएर हाम्रो टिको ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दै, लाज यो विषयलाई हामी लाज मान्नुपर्ने भन्ने पनि छैन। त्यसैले हाम्रो गर्बुजा चेली टिका लगाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो मेरो घुँडा नि निको होस्।
आजका स्वर्गीय दिलमाया गर्बुजाज्यूको छोराहरूले दोबा समाज पोखरालाई केही सामग्रीहरू सहयोग हस्तान्तरण गर्ने भएको हुँदा कृपया हामी आशावादी हुँदै बस्ने कोसिस गरौँ र उहाँहरूको योग्यदानलाई हामी प्रसाद लिए सके पनि धनराज गर्बुजाज्यू र कर्णबहादुर गर्बुजा दाइज्यूबाट मौका हामी यसरी जुटेको छ कि दुःखद घडीको यो अन्तिम दिन वार्षिकको लाखौँ बत्ती बाल्ने कार्यक्रममा मैले दाजुहरूसँग अनुमति पाइसकेको छु। आज 2081 साल माघ 15 गते स्वर्गीय दिलमाया गर्बुजाज्यूको वार्षिक लाखौँ बत्ती बाल्ने कार्यक्रममा यहाँ सम्पूर्ण दौतानी इष्टमित्रज्यूहरू र अन्य गाउँका छिमेकी गाउँबाट आउनु पाल्नुभएका उहाँका छिमेकी इष्टमित्रज्यूहरू आफ्नो काम घरको कार्य काममा व्यस्त बिजी भए पनि यसरी पालिदिनु भएकोमा यहाँ सम्पूर्णलाई म दोबा समाज पोखराको सचिव तथा दोबा समाज पोखराबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। म हजुरहरूसँग पनि आज्ञा लिएँ। आज दिलमाया गर्बुजाज्यूको गोत्रो गर्बे गोत्रो, बाजे माइतीवीर गर्बुजा, बजै ओम, बाजे गफे लाउरे, बाबा तुलाराम गर्बुजा, आमा दिलमाया गर्बुजा, माइला भाइ नन्द कुमार गर्बुजा। उहाँको निधन भइसके पनि उहाँ पितृहरूले राम्रोसँग ठाउँ पाओस् भन्ने उद्देश्यले आज हामीले यो कार्यक्रम उहाँहरूको परिवारको धर्म कर्म अनुसार आज समापन हुन गइरहेको हुँदा यहाँ दुखित घडीमा भए तापनि केही कार्यक्रम हाम्रो दाजुहरूले ल्याउनु भएको हुँदा यहाँहरूलाई स्वीकारिदिनु भने अर्थात् हामी यसरी जुटेका छौँ। स्वर्गीय दिलमाया गर्बुजाका छोरा धनराज गर्बुजाज्यू, उहाँको कान्छा छोरा कर्णबहादुर गर्बुजाज्यू र छोरी कलमती पूर्जाज्यू, नरदेवी पाइजाज्यू, थम्माया पूर्जाज्यू र हाम्रा दुईजना दाजुका श्रीमती प्रेम कुमारी गर्बुजाज्यू र गौरी माया गर्बुजाज्यू यहाँ उपस्थित भइसकेको अर्थात् हामीले उहाँहरूलाई सानो सम्मान कार्यक्रम भएको हुँदा यहाँहरू पाल्नु भएकोमा हार्दिक हार्दिक अनुरोध गर्दै आज हाम्रो समाजलाई उहाँहरूको परिवारबाट एकदमै आवश्यक पर्ने सामान, बहुमूल्य सामानहरू प्रदान गर्ने भएको हुँदा यो हामी जानकारी गराउन गइरहेका छौँ। यसमा उहाँहरूले सामान हामी बसेको कुर्सीहरू 30वटा, टेबल 8वटा, जसमा टेबल हल्का कोषाध्यक्षज्यू यस्तो देखाइदिनु होला, र हाम्रो किचनमा बसेका टेबलहरू 8वटा र टेबल पोस्ट 8वटा, अर्थात् टेबलमाथि बिछाउने कार्पेटलाई पोस्ट भनिन्छ, त्यस टेबल 8वटा। र म अहिले माइकमा बोलिरहेका साउन्ड सिस्टम यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साउन्ड सिस्टम र हामीलाई ठुलो पाल 18 बाई 36 को पाल उहाँहरूले हामीलाई समाजलाई प्रदान गर्ने भएको हुँदा अहिले हामी धेरै सामानको खाँचोमा परेका विधिहरू चाहिँ उहाँ दाजुहरूले हामीलाई सोध्नुभयो। हाम्रो अध्यक्षज्यूलाई, हाम्रो कोषाध्यक्षज्यूलाई, हाम्रो भान्जी लालमाईज्यूलाई सोध्नुभयो के खाँचो परेको छ समाजमा भन्दा हामीले यी यी आइटमहरू चाहिँ धेरै नै आवश्यकता परेको हुँदा मुख्य गरी म बोलिरहेको यो साउन्ड सिस्टम अति नै आवश्यक, जुनै ठाउँमा पनि अति नै आवश्यक परेको हुँदा आज उहाँहरूले बहुमूल्य सामान उपलब्ध गराउनु भएको छ र उहाँहरूलाई यसै सामानमा 89,900 सामानको उपलब्ध गराउनु भएको छ भने त्यसैमा प्लस 30,305 रुपियाँ क्यासको आर्थिक सहयोग क्यास दिएर प्लस गरेर 1,20,205 रुपियाँ हाम्रो समाजलाई उपलब्ध गराउनु भएको हुँदा हामी उहाँहरू परिवारप्रति एकदमै आभारीको ढुकढुकीमा हामी मनशान्त भएका छौँ। र यो जग्गाको लागि पनि उहाँहरूले हाम्रो धनराज दाईहरू, कर्णबहादुर दाईसँग मेरो कुरा इन्टरनेटमा कुरा भइरहेको थियो। हामी आमाको बत्ती बाल्ने दिनमा यो जग्गाको आर्थिक सहयोग पनि त्यसै बेला उपलब्ध गराउनेछौँ भनेर हामीलाई जानकारी दिइराख्नुहुन्थ्यो र आज त्यही दिन घडी आइपुगेको हुँदा आज उहाँहरूले जग्गाको लागि धनराज गर्बुजाज्यूबाट, उहाँको परिवारबाट 1,25,000 सहयोग गर्ने भन्नुभएको छ र त्यसै गरेर भाइ कान्छा कर्णबहादुर गर्बुजाको परिवारबाट पनि 1,25,000 नै सहयोग गर्ने हुँदा 2,50,000 हामीलाई यसै घरका परिवारबाट सहयोग हुने भएको हुँदा यहाँहरूलाई पनि दोबा समाज पोखरा हामी सबैबाट आभारी व्यक्त गर्न चाहन्छौँ। यसको साथसाथै पनि एउटा जानकारी आइसकेको, उहाँको परिवारबाट छोरी, भान्जा, छोराबाट पनि केही सहयोग गर्नु सकिन्छ कि भन्ने उद्देश्यले उहाँहरूले पनि हामीलाई जानकारी गराउनु भएको छ। उहाँहरू पनि यहीँ उपस्थित हुनुहुन्छ। हाम्रो छोरा, भान्जा, छोरीहरू पनि, छोरी सेतीमाया पूर्जाज्यू, छोरी विश्वकुमारी गर्बुजाज्यू, छोरा रवि गर्बुजाज्यू, छोरा राजु गर्बुजाज्यू र भान्जा सुरेश पूर्जाज्यूले पनि हाम्रो समाजलाई अलिकति भए पनि सहयोग गर्नु सकिन्छ कि भन्ने उद्देश्यले हामीलाई जानकारी गराउनु भएको छ। तर उहाँहरू एकैछिनपछि उहाँहरूको पनि कार्यक्रम भएको हुँदा म उहाँहरूले के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ भनेर यो माइक पनि हामी एकछिनपछि उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। र पहिलो हाम्रो स्वर्गीय दिलमाया गर्बुजाका छोरा, दुवैजना छोराहरूले हाम्रो अध्यक्ष पूर्ण प्रसाद गर्बुजाज्यूलाई र कोषाध्यक्ष तिलक गर्बुजाज्यूलाई हस्तान्तरण गर्ने भएको हुँदा कृपया दुवैजना अगाडि आएर आर्थिक सहयोगको रकम लिइदिनु हुन म उहाँहरूलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद हाम्रो धनराज गर्बुजाज्यू र कर्णबहादुर गर्बुजाज्यूको परिवारबाट आज हामीलाई जग्गा 2,50,000 र सामग्री र क्यास पैसा गरेर हामीलाई उपलब्ध गराउनु भएको छ। क्यास पैसा गरेर सामान गरेर 1,20,205 र 2,50,000 गरेर अब हाम्रो उहाँहरूलाई माल्यार्पण गरिदिन सर्वप्रथम हाम्रा अध्यक्षज्यू, सरी माफ गर्नुहोला, हाम्रो यो खाता, यो गादा लगाइदिन यसै दोबा समाजका सल्लाहकार श्री हवलदार होमबहादुर पूर्जाज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि अर्को हाम्रो कर्णबहादुर गर्बुजाज्यूलाई पनि गादा लगाएर सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो चरणमा रहेको छ यसै आजको स्वर्गीय दिलमाया गर्बुजाज्यूका बुहारीहरू प्रेम कुमारी गर्बुजाज्यू र गौरीमाया गर्बुजाज्यूलाई दछेल्ला लगाइदिन हाम्रा यसै समाजका सहसचिव नरदेवी पूर्जाज्यू र यसै समाजका उपाध्यक्ष चन्द्रकुमारी पूर्जाज्यूलाई लगाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली लगाइदिनु होला। प्रेम कुमारी गर्बुजाज्यू र गौरीमाया गर्बुजाज्यू, स्वर्गीय दिलमाया गर्बुजाका बुहारी दुवैजना। त्यसपछि अब हाम्रो स्वर्गीय दिलमाया गर्बुजाज्यूका नाता नातिनी र भान्जाज्यूलाई खाता लगाएर सहयोग गरिदिन हाम्रा यसै समाजका अध्यक्ष पूर्ण बहादुर गर्बुजाज्यूबाट लगाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छु। छोरा रवि गर्बुजा, त्यसपछि राजु गर्बुजा, सेतीमाया पूर्जा, विश्वकुमारी गर्बुजा र भान्जा सुरेश पूर्जाज्यूलाई खाता लगाएर सहयोग गरिदिनु हुन।
धन्यवाद हाम्रा यसै समाजका अध्यक्षज्यूलाई, कोषाध्यक्ष तिलक पूर्जाज्यू र उपाध्यक्ष चन्द्रकुमारी पूर्जाज्यूलाई र नरदेवी पूर्जाज्यूलाई माल्यार्पण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एकजनाले म एउटा माइक बोलेर चल्ने कुरा पनि होइन, अध्यक्षज्यूले भिजन ल्याएर भिजन चलाउने कुरा पनि होइन। तपाईँहरूको सम्पूर्णको सबैको हात छ। समाजमा सहयोग गर्ने क्रम विभिन्न प्रकारका हुन्छन्। समाज एउटा अभिन्नता छ। समाजले मलाई के नै दिन्छ र भनेर सोच्नुभन्दा पनि समाजलाई मैले के दिन सक्छु भनेर सोच्दा नै राम्रो हुन्छ। समाज एक दुईजनाले चलाएर चल्ने कुरा पनि होइन। तपाईँहरूको यो थपडीले हामी सबै समाजलाई अग्रव तुल्याउने छ भन्ने मलाई लाग्छ। र यसै समाजका सल्लाहकार मनकुमारी गर्बुजाज्यूबाट पनि खाता लगाइदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। समाज सम्पूर्णले चलाउने हो, म एउटा व्यक्तिले चलाउने होइन, अध्यक्षले चलाउने पनि होइन र कोषाध्यक्षले मात्र चलाउने पनि होइन। समाज हामी सम्पूर्णले चलाउने कुरो गर्व गर्नुपर्छ। र यसै आज हामी खाना पकाउनेबाट लिएर उहाँहरूकै परिवारका पेन्सिङ क्याम्पका कलमती पूर्जाज्यूका सपरिवारबाट आज हामी खाना पकाउनेबाट लिएर खाना खाने ठाउँ, थाली, सम्पूर्ण सामानमा हामीले खाना लिएका छौँ। उहाँलाई पनि म एकचोटि सम्झन चाहे। यस समाजलाई उहाँहरूले धेरै टेवा पुर्याउनु भएको छ समाजले, र उहाँहरूलाई पनि एकैचोटि उहाँहरूलाई सम्मान र स्वरूप उहाँहरूलाई सम्झिन चाहे। र अब हाम्रो उहाँहरूको कार्यक्रममा मलाई जानकारी गराउनुभएका भान्जा सुरेश पूर्जाज्यूले केही छोटो समय लिएर म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहे। उहाँको विचार र उहाँको के कस्ता छन् भन्ने उहाँहरूको कुरोलाई हामी सुन्नेछौँ र कृपया हाम्रा भान्जा सुरेश पूर्जाज्यूलाई यो माइक हस्तान्तरण गरे। धन्यवाद।
आज हाम्रो स्वर्गीय बजैको एक वर्षको बत्ती बाल्ने दिनमा चाहिँ आएर साथ दिनुहुने र सहयोग गर्नुहुने सम्पूर्ण इष्टमित्र र हाम्रो दोबा समाज पोखरा र सबै सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। र यसै क्रममा हामी साला, दुईवटा साला अनि साली अनि श्रीमती र मेरो तर्फबाट पनि हजुरहरूलाई धन्यवादको लागि सानो रकम सबैको एकमुष्ट 30,000 रुपियाँ सहयोगको रूपमा दान गर्न चाहन्छौँ। र फेरि पनि सबै यस दोबा समाज पोखराको सबै कार्य समिति सबैहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले धेरै कामहरूमा सहयोग गर्दै आइरहनु भएको छ र त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो भन्दै मेरो कुरा चाहिँ यही।
धन्यवाद हाम्रा सुरेश पूर्जाज्यू भान्जालाई र उहाँले हाम्रो समाजलाई उहाँ मात्रै नभइकन उहाँका श्रीमती, साला सालीज्यूहरूबाट 30,000 सहयोग गर्ने भएको हुँदा एकचोटि जोरदार तालीका साथ हाम्रो कोषाध्यक्ष र अध्यक्षज्यू अगाडि आएर यो पैसा लिइदिन हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सबभन्दा पहिला त स्वर्गीय दिलमाया गर्बुजाज्यूको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्।
वैकुण्ठमा बास होस् र शोक शोकाकुल परिवारले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भन्दै आजको यस वर्ष दिने कार्यक्रममा उपस्थित सम्पूर्ण दोबातामी इष्टमित्रहरू र छिमेकी गाउँबाट आउनुभएका सम्पूर्ण इष्टमित्रहरूलाई दोबा समाज पोखराको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले बारम्बार भन्दै आएको छु, दुःख सबैलाई पर्छ। आज उहाँलाई पर्यो, भोलि मलाई पर्न सक्छ, पर्सि तपाईँलाई पर्न सक्छ। समाज भनेको त्यही हो, दुःखको बेलामा सहयोग होस्, दुःखको बेलामा साथ दियोस्, त्यसलाई नै समाज भन्छ। तपाईँहरूको उपस्थिति, तपाईँहरूको जमघटलाई म धेरै सम्मान गर्न चाहन्छु। तपाईँहरू आज यत्रो मान्छे यहाँ भेला भइदिनु भयो र यो कार्यक्रममा सहयोग पुऱ्याइदिनु भयो, फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी कुरा म समाजको गतिविधिको बारेमा थोरै जानकारी दिन चाहन्छु। यहाँहरूलाई अवगत नै छ, हामीले विगत 2081 भदौ मसान्तदेखि हामीले जग्गाको प्रक्रिया अभियान चाहिँ अगाडि बढाएको थियौँ र त्यस क्रममा उठेका पैसाहरू के के कति छन्, कहाँबाट कति कति आए, त्यो पैसाहरूको बारेमा तपाईँहरूलाई छोटो जानकारी दिन चाहन्छु। हालसम्म मैले व्यक्तिको नाम भन्दा पनि मैले एकमुष्ट कति रकम अहिले उपलब्ध छ, आजको दिनमा रकम कति उपलब्ध भइसकेको छ भन्ने कुराको तपाईँहरूलाई छोटो जानकारी दिन चाहे। हाम्रो अहिलेसम्म कुल उठेको चन्दा हाम्रै दोबा समाज पोखराबाट, दोबा गाउँबाट, युकेबाट, हङकङबाट र अन्यत्र गल्फ कन्ट्रीहरूबाट दोबाका जो साथीहरूले जो पठाउनु भएका पैसा छ, त्यसको एकमुष्ट रकम अहिलेसम्मको 95,32,315, अहिलेसम्मको 95,32,315 उठिसकेको छ। अझै दिनुपर्ने मान्छेहरू बाँकी नै छन् र आजको जो यहाँ दाजुहरूले जो प्रदान गर्नुभयो, सहयोग गर्नुभयो पैसा, त्यसको चाहिँ यहाँ जोडिएको छैन। यसको अलावा फेरि पनि भन्न चाहे, अहिलेसम्मको दोबा समाज पोखरालाई सहयोग गर्ने मनकारीहरूले दिएको पैसा 95,32,315 आजको मितिमा उठिसकेको छ र समाजको पुरानो पैसा, समाजमा हाम्रो पहिल्यैदेखिको पुरानो पैसा 26,21,506 रुपियाँ र कुल जम्मा 1,22,53,822 रुपियाँ हामीसँग आजको डेटमा पैसा छ। यसको अलावा 3 लाख रुपियाँ हामीबाट चाहिँ लोनको लागि ऋण लाउनु भएको छ। उहाँहरूले चाहिँ आशा छ, हामी जग्गा किन्दैछौँ, जग्गाको प्रक्रिया अगाडि बढाउँदैछौँ, अवश्य पनि उहाँहरूले छिटै नै यो रकम पनि हस्तान्तरण गर्नुहुनेछ भन्ने मैले अभिलाषा आशा राखेको छु। भन्दै आज उपस्थित सम्पूर्णलाई फेरि पनि परिवारको तर्फदेखि, दोबा समाज पोखराको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय दोबातामी।
धन्यवाद। यसै दोबा समाजका अध्यक्ष पूर्णबहादुर गर्बुजाज्यूले आजसम्म उठेको रकम जग्गाको खरिदको बारेमा सुनाइसक्नु भएको छ र आजको यो कार्यक्रम वार्षिक बत्ती बाल्ने, लाखौँ बत्ती बाल्ने कार्यक्रम झन्डै झन्डै अन्तिम चरणमा पुगिसकेको छ। यस विषयमा हाम्रा दिलमाया गर्बुजाका कान्छा छोरा कर्णबहादुर गर्बुजाज्यूले यहाँहरूको गतिविधिलाई कसरी सम्झिनु भएको छ, मनमा कसरी राख्नु भएको छ भन्ने विचारको उद्देश्यलाई उहाँले विस्तार गर्ने भएको हुँदा कृपया यो माइक हाम्रा दाजु कर्णबहादुर गर्बुजाज्यूलाई हस्तान्तरण गर्न चाहे र अब यो कार्यक्रम सिद्धिने लगत्तै हाम्रो बाबा आमा पार्टीहरूले यो सामान अफिससम्म, हाम्रै दोबा समाजका अफिसका कोठासम्म पुर्याइदिनु हुन म उहाँहरूलाई पनि आग्रह गर्न चाहेँ र यो माइक हाम्रो कर्णबहादुर दाजुलाई हस्तान्तरण गर्न चाहेँ। हस्त, धन्यवाद।
धन्यवाद मेरो प्यारो भाइ सजीव यादगार भुजेज्यू। सर्वप्रथम त आदरणीय बाबा आमा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी, भेना, भान्जा, छोराछोरी, सबै इष्टमित्र, भान्जी, सबै यहाँ भएको सबै इष्टमित्रहरूलाई मेरो हृदयदेखि मुरी मुरी आभार, धन्यवाद, नमस्ते छ। शिवा दाइ, हामी परिवार सबैको मुरी मुरी धन्यवाद मेरो तर्फबाट र हाम्रो परिवार दाजु भाउजू श्रीमती सबै हामीहरूको परिवारको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र हामी दुःख पनि दिइयो र यसरी खाता पनि लगाइयो। यसमा म खै के शब्दले व्यक्त गरौँ, मलाई म अवाक छु, तर पनि कोसिस गर्दैछु। यस्तो जाडो मौसम, यस्तो व्यस्त जीवन र तपाईँहरूको आफ्नो आफ्नो बाध्यता परिस्थिति, दुःख सुख सहेर पनि हाम्रो यो स्वर्गीय आमा, श्रद्धेय आमाको यो दुःख सुखको कार्यकर्ताहरू खटेर आफ्नो रात दिन खटेर सहयोग गर्नुभयो, यति ठुलो मद्दत गर्नुभयो। हामी त विदेशमा केही थाहा छैन, हामी अन्यलमा थियौँ, मडारिरहेको कुहिरोमा मडारिरहेको जस्तै अनुभव थियो, तर यति सरल तरिकाले यसरी हामीलाई सहयोग गर्नुभयो, हामी एकदमै आभारी छौँ। तपाईँहरूको यस्तो ठुलो सहयोग शिरपर राखेर कहिले बिर्सिने छैन भन्न चाहन्छु। र मलाई एउटा गर्व लागिरहेको छ अहिले, हाम्रो दौतानेहरू, म दौताने भएर जन्मेको मलाई आफैलाई गर्व फिल भइरहेको छ अहिले, किनकि म 50 वर्षको दौरानमा धेरै कुराहरू मेरा प्यारा दौतानेहरूको गतिविधि निहालेर हेरेँ। एकदमै सरल, इमान्दारी, अथक परिश्रमी, मलाई दौतानी हुँ भनेर भन्न एकदम गर्व लाग्ने लाग्छ। जस्तै मेरा 2-3 दशक अगाडि दबाई एकदम अन्कटार थियो, पोखरासम्म 3 दिन हिँडेर आउनु पर्थ्यो, जाँदा 3 दिन भारी बोकेर जानु पर्थ्यो, अझै अलि छिटो हिँडेपछि त्यस्तो अन्कटार थियो। त्यति बेला पनि हाम्रो दौतानेहरू एकदमै एकता, हाम्रो बाबाहरू पनि एकता थिए र उहाँहरूले सरकारलाई चुनौती दिँदै पोखरासम्म खाली, कतिपय त खाली खुट्टा हिँडेर 1100 मिटर लामो यति ठुलो लुठो कमिलाले चाहिँ घडेला बोके जस्तै बोकेर काली गण्डकीमा सरकारलाई चुनौती दिएर पुल हालेका थिए। यो एकताको बलको एउटा उदाहरण हो। त्यसपछि लगत्तै त्यहाँ भिरकाटेदेखि गाउँसम्म प्राइभेट कतिपय श्रमदान गरेर पैसा उठाएर प्राइभेट मोटर बाटो खने, 8 किलोमिटर मोटर बाटो दौतानेहरूले एकजुट भएर खने, त्यो पनि सराहनीय कुरा थियो। त्यसपछि एकजुट भएर दोबा एकजुट भएर भिरकाटेमा सरकारलाई चुनौती दिँदै बाटो पारित लाँदै थियो है। त्यो देशमा हडताल गरेर दौतानीहरूले एक भएर हडताल गरेर सरकारलाई चुनौती दिएर मोटरेबल पुल खडा गरेको त्यो पनि मेरो आँखाले देखेँ। यो पनि एकदमै सराहनीय कुरा थियो। र त्यसको लगत्तै अहिले फेरि यहाँ पोखरामा त्यो पनि भयो, स्कुलमा पनि करोडौँ लगभग करोडौँको कोष जम्मा गरेर अहिले स्कुल सञ्चालन गरिरहेको छ, त्यो पनि सराहनीय कुरा हो। साथै विभिन्न दुःख सुखमा परेका, दुःखमा परेकाहरूलाई पनि हजारौँ सहयोगहरू भइरहेको छ। यो गतिविधि पनि एकदम मलाई खुसी लागिरहेको छ, वर्णन गरेर साध्य छैन। र अन्त्यमा पनि फेरि यहाँ पोखरामा यो जग्गा खरिद प्रकरण यो समाजको लागि हाम्रो पूर्ण भाइहरू अहिलेको सञ्चालन समितिले कार्य सम्पादन गरिरहेको छ, कोसिस गरिरहनु भएको छ। यो पनि एकदमै सराहनीय छ र एकदम राम्रो कुरा छ। यो पनि अब अवश्य नै सफल हुन्छ। यति यो कुरा हुनको लागि यो गतिविधिलाई एकदमै चौतरीको रूपमा रहेर सहयोग गरिरहेको चाहिँ पोखरा दमा समाज हो भन्ने मैले महसुस फिल गरेँ। र अलिकति विश्लेषण गर्दाखेरि आफै पोखरा समाज यति सहयोगी, यति ठुलो काम गर्दा गर्दै पनि बत्ती मुनि ओझेल भने जस्तै दोबा समाजमा मर्दा पर्दा चाहिँ धेरै असुविधाहरू भोगियो, देखियो र त्यसमा हाम्रो दिदी कलमती पूर्जाज्यूका ज्येष्ठ सुपुत्र, हाम्रा हेना हिमबहादुर पूर्जाज्यूका ज्येष्ठ सुपुत्र जयेन्द्र पूर्जा भान्जाज्यूबाट त्यो फिल म अप्ठ्यारो महसुस भएकोमा त्यो सामानहरू केही जुटाउनु भयो र त्यो पनि मलाई एकदम राम्रो लाग्यो र त्यही कुरालाई निरन्तरता दिने भनेर आज हामीले अलिकति सामानहरू सहयोग गरेको छौँ। हामी धेरै ऊ भएर त्यो देखाउनको लागि ऊ गरेको होइन, यो एउटा त्यो अन्यथा नलिदिनु होला। समाजलाई केही थोरै एक मुठी भए पनि शीतल अक्सिजन एक मुठी भए पनि दिन सकिन्छ कि भन्ने हिसाबले यो कार्यक्रमहरू गरेका छौँ। यसलाई अन्यथा नलिदिनु होला भन्दै अब मान्छेमा दुःख र सुखको त रोटेपिङ चाहिँ घुमिरहने रहेछ है, घुमिरहन्छ। यस्तै क्रममा हाम्रो दुःखको रोटेपिङ घुम्यो अनि एउटा सानो सुखको रोटेपिङ पनि आउँदैछ भन्ने हाम्रो 23 गते हाम्रो छोरी भान्जाको हामीलाई भेट्ने प्रोग्राम छ। अघि नै याद भाइले पूर्व जानकारी दिनुभयो र हामीले निमन्त्रण कार्डहरू पनि छाप्न सकेनौँ व्यस्तताले गर्दा। यही अहिलेको यो अनुरोधलाई स्वीकार्दै निमन्त्रणाको रूपमा लिएर 23 गते पालिदिनु होला। कति दुःख मात्रै सेयर गर्ने, कति दुःख मात्रै बाँड्ने, एक लहर भए पनि सुख पनि हामी सबैले अनुभूति गरौँ भन्ने उद्देश्यले हामीले करबाकी हलमा सानो जलपान कार्यक्रम राखेका छौँ, त्यसमा पनि पालिदिनु होला भन्दै फेरि पनि मेरा प्यारा प्यारा इष्टमित्र दौतानी सबै मेरा इष्टमित्रहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। हाम्रो सबैलाई दुःख बिमार नहोस्, सबैको मनले सोचेको आँटेको पुगोस् भन्न चाहन्छु। कुरा अलि लामो हुन्छ, म यहीँ यति भन्दै फेरि पनि सबैलाई हृदयदेखि धन्यवाद दिँदै दाईको तर्फबाट आजको यो कार्यक्रमहरू मैले भन्छु, तर दाईको तर्फबाट धेरै कुराहरू यो आमाको 100 दिनको बत्ती बाल्ने कार्यक्रम यहीँ समापन भएको दाईको तर्फबाट पनि म उद्घोष गर्न चाहन्छु। यति नै हो, धन्यवाद। जय दौतानी, जय नेपाल।
धन्यवाद। यो माइक र यो स्वर केवल हाम्रो दाजु कर्णबहादुरको मात्र नभइकन यो स्वर कता कता हाम्रो धनराज गर्बुजाको मनोबल पनि त्यहाँ पुगेको थियो र उहाँको कुरा भन्नु र कर्ण दाईले भन्नु र धनराज दाईले भन्नु एउटै नै हो कुरो। सहयोग सबैले गर्ने हो। हाम्रो सहयोग आज यो अन्तिम घडीमा पनि यो सहयोग गरिदिनु भयो, यहाँहरूलाई धन्यवाद भनिसक्नु भएको छ। र यो हाम्रो कर्ण दाजुले पहिलाको कुराहरू, इतिहासको कुराहरू भन्दाखेरि मलाई पनि पुरानो याद आयो। कुरो के भन्दा म एसएलसी दिएर चाहिँ पास भइसकेपछि बेनीमा प्रकाश माविमा पास भइसकेपछि म पोखरा पृथ्वीनारायण क्याम्पसमा जोइन हुनुपर्छ भन्ने साथीहरूले आग्रह गरेपछि म यसै कोठामा उहाँ धनराज दाजुको सहयोगले, हाम्रो प्रेम कुमारी भान्जीको सहयोगले यसै कोठामा कर्णबहादुर दाजु र म बसेर पढेको थिएँ। र गर्दा गर्दै म कोरिया सेकेन्ड इयरमा कोरिया पुग्न पुगेँ र हाम्रो दाजु कर्णबहादुर जापान पुग्नुभयो। यो कोठालाई एकदमै आभारी सम्झिँदै हाम्रो कर्णबहादुर र हाम्रो धनराज गर्बुजाजु र प्रेम कुमारी भान्जीलाई म मनै हृदयदेखि धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। दौतानी चौतारीमा आबद्ध हौँ। हस्, धन्यवाद। अमेरिका पनि पुग्नु सक्नुहुन्छ होला सायद मेरो विचारमा। ल अब गफसफ गरौँ र सामानहरू धोई पखाली गरौँ।
धन्यवाद सबैले।